अनिवार्य हुनुपर्छ। अर्को गुरुकुल हो जहाँ संस्कृत पढाइन्छ, वेद पढाइन्छ, पुराण पढाइन्छ। त्यस्ता गुरुकुलहरूमा गुरुकुलको पनि समिति, प्राय समितिहरू दलित महिला जनजाति बिना बन्दैन, बनाउनु हुँदैन, बनाइनु पनि हुँदैन। र तपाईँले मन्दिरहरूमा पनि सदस्यका रूपमा दलितहरू हुनुपर्छ। र अर्को कुरा, नेपालभरि गुरुकुल छन्, नेपालभरिका गुरुकुलहरूमा दलितले यदि वेद पढ्न पाए भने समाजमा कस्तो प्रकारको प्रभाव पर्ला। दलितहरूले एउटा पौडेलसँग सँगसँगै बसेर दलितको छोराले पनि वेद पढ्यो भने त्यो मन्दिरमा दर्शन गर्न जाने, त्यो गुरुकुलमा जाने मान्छेलाई थाहा हुन्छ, ओहो हाम्रो गुरुले त दलित र कथित बाहुनलाई सँगै पढाउनु भएको रहेछ, ओहो यो त विभेद गर्ने त हाम्रो गलत रहेछ भनेर ती समाजका अर्धचेतन र अशिक्षित मान्छेहरूले थाहा पाउने थिए। हामीले धर्म संस्कृतिमा हामीले आफ्नो अधिकार खोज्न जरुरी छ। म यो कुरा भन्न चाहन्छु, वेद पुराणको व्याख्या गर्न सक्ने दलित समुदायका मान्छे भयो भने हामी जस्ता जसलाई कथित बाहुन भन्छन्, हामीले हजुरलाई धर्मका नाममा, विभिन्न नियम कानुनका नाममा कहिले पनि तपाईँलाई हामीले मिच्न पाउने छैनौँ, भेदभाव गर्न पाउने छैनौँ। तर यदि हजुरहरूले यो कुरा पढिदिनु भएन, यसलाई बुझिदिनु भएन, तपाईँलाई भनिदिए ग्रन्थै गलत छ, होइन हो। मनुस्मृति र विभिन्न प्रकारका ग्रन्थहरूमा कता कता एक दुईटा श्लोकहरू घुसाइएका छन् र ती श्लोकहरूलाई हटाइनुपर्छ, तर पुरै मनुस्मृति नै जलाउनुपर्छ भन्ने कुरा चाहिँ गलत हो। पुरै मनुस्मृति नै हटाउनुपर्छ भन्ने कुरा गलत हो। किनकि शरीरमा यदि घाउ आयो भने, शरीरमा घाउ आयो भने घाउ काटेर फालिन्छ, शरीर काटेर फालिँदैन। तपाईँलाई त्यो पुरै ग्रन्थ पढ्नुहोस्, पल्टाउनुहोस्, म तपाईँलाई भन्न चाहन्छु, पुरै पढेर यो यो कुरा चित्त बुझेन भन्नुहोस्। तपाईँले चित्त नबुझेको कुराहरूलाई संशोधन गर्नको लागि हामी त्यसलाई प्रस्तुत पनि गर्न सक्छौँ। तर नपढिकन चाहिँ नभन्नुहोस्, पढेर मात्रै भन्नुहोस्, बुझेर भन्नुहोस्। तपाईँहरूले वेद पुराण आफ्ना बच्चाहरूलाई पढाउनुहोस् र गुरुकुलमा जाति विभेद अन्त्य गरौँ, सबैले वेद पुराण पढौँ भनेर हामीले यो नेपालभरि हामीले अभियान चलाइरहेका छौँ। र जातीय छुवाछुत अन्त्य गर्ने एउटै माध्यम हो, मन्दिरहरूका समितिमा पनि दलित हुनु पर्यो, गुरुकुलहरूका समितिमा पनि दलित हुनु पर्यो। र हरेक गुरुकुलहरूमा सुन्नुहोस्, बिन्दवासिनी गुरुकुल छ, बिन्दवासिनी मन्दिरमा दलित महिला जनजाति सबै जानुहुन्छ। तपाईँहरूले चलाएको चन्दा त्यो बिन्दवासिनी मन्दिरमा चढ्छ र तपाईँले दिएको पैसाले नै त्यो गुरुकुल चलिरहेको छ। के को कतिजना दलितले गएर त्यहाँ पढ्नु भएको छ? तपाईँहरूले भर्ना गर्न लगेर फिर्ता गरेको रेकर्ड छ? छैन नि त। तर तपाईँहरूले लगेर जानुहुन्न भने त्यो तपाईँहरूको गल्ती हो। तपाईँलाई मोटिभेट गरिँदैन लगेर पढ्नको लागि, किनभने हजुरहरूले पढ्नै पाउनु भएको छैन। पढ्नुपर्छ भन्ने चेतनाको विकास नै हजुरको समुदायमा भएको छैन, त्यो मलाई राम्रोसँग थाहा छ। अन्तर्जातीय विवाह गरेका मान्छेहरू आजीवन पीडित भएका छन् र दलितलाई अछुत हुन् भनेर चाहिँ भन्ने, दलितहरूलाई चाहिँ छुनुहुन्न भनेर सिकाउने भनेको मन्दिर गुरुकुलहरूमा हो। त्यहाँ लगेर जब हामीले दलितलाई लगेर राख्छौँ, त्यहाँ यस्ता किसिमका शब्दहरू सुनिने छैनन्, सिकाइने छैनन्। हरेक वर्ष 10,000 बच्चाहरू, विद्यार्थीहरू गुरुकुलबाट निस्किन्छन्। ती गुरुकुलबाट निस्किने विद्यार्थीहरूलाई जातीय छुवाछुत, यिन त सानो हुन् भन्ने किसिमको अप्रत्यक्ष रूपमा, सिलेबसमा त छैन तर अप्रत्यक्ष रूपमा सिकाइन्छ। त्यही भावनाले धर्म संस्कृतिमा अधिकार खोज्नुहोस्। तपाईँहरूले हरेक ठाउँमा आरक्षण खोज्नुभयो, अब तपाईँहरूले मन्दिरमा पनि आरक्षण खोज्नुहोस् र गुरुकुलमा पनि आरक्षण खोज्नुहोस्। बल्ल तपाईँहरूले धर्म, तपाईँले समाजमा सबै कुरा पाएर पनि, सब थोक भएर पनि आफ्नो मनोभावनालाई कमजोर बनाएर हिँड्नु परेको छ। विश्वकर्मा भन्दा बित्तिकै मान्छे नाम खुम्चाउने, नाक खुम्चाउने, भतानी भन्दा बित्तिकै तपाईँले नाक खुम्चाउने, यस्तो किसिमको हुन्छ। म यो पोखरामा आउनको लागि खास म मेरो यहाँ आउने कार्यक्रम थिएन। हिजो मेरो मामाको छोराको व्रतबन्ध थियो, तर मलाई रामजी भतानी दाइले फोन गरेर भन्नुभयो, गुरु हाम्रो घरमा आएर एकाग्र दिने र हामीले दिएको चिया खाने बाहुन नै भेटिएन। मलाई कस्तो धर्म सङ्कट आइलाग्यो, एकातर्फ मामा घरमा बोलाउनु भएको छ, त्यो भाइको पहिलो व्रतबन्ध हो, अर्कोतर्फ रामजी दाइले यता बोलाउनु भयो। तर मैले सोचेँ सायद भगवान्ले मेरो परीक्षा लिएको हुनुपर्छ, म त पोखरै जान्छु भने म पोखरा आएँ। उता मावली घरमा अहिले मेरो कन्ट्याक्ट पनि भएको छैन, सायद चित्त दुखेको पनि हुनसक्छ।
ताली बजाउनु न। राम्रो कुरा ताली बजाउनु न।
तर यहाँ आएँ र बेलबहादुर दाई, रामजी दाई र उमादेवीसँग भेट भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, आफ्नो भोट रक्सी र मासुसँग नसाट्नुहोस्, आफ्नो भोट आफ्ना अधिकार र एजेन्डाहरूसँग साट्नुहोस्। तपाईँले जसलाई भोट दिँदै हुनुहुन्छ त्यो नेताले तपाईँका अधिकारहरू, दलितका अधिकारहरू स्पेसल्ली सुरक्षा दिन त्यो मान्छे सफल छ कि छैन? जातीय छुवाछुत अन्त्य गर्नको लागि धर्म संस्कृतिमा सहभागी हुनुपर्छ। र बिन्दवासीको गुरुकुलमा बच्चालाई भर्ना गराउन जाँदै गर्दाखेरि त्यो भर्ना गराउन जाने मान्छेलाई पीडित बनाउने बागलुङको गुरुकुलमा शक्ति बाबाले बच्चालाई भर्ना गराउन लिएर जानुभएको थियो, फिर्ता गराइयो। शक्ति।
बाबालाई सामाजिक रूपमा बहिष्कार गरिएको छ। उहाँ सामाजिक रूपमा बहिष्कार पर्नुभयो, शक्ति बाबा बहिष्कार पर्नु भएको होइन, बहिष्कारमा तपाईँहरू पर्नु भएको हो। आज शक्ति बाबा पीडित भएर हिँडिरहनु भएको छ। यो खासमा यस्ता मान्छेहरूको आँसु फेरि तपाईँहरूलाई लाग्छ। यदि तपाईँहरूले यस्ता मान्छेहरूको सङ्घर्षलाई यदि तपाईँले दलितलाई मन्दिरमा छिराएको आधारमा उहाँलाई बोरामा बाँधेर गङ्गाजीमा चोबलिएको छ, उहाँ आफैमा आचार्य बाहुन हो, तर उहाँले चोबले पनि टोयलेटको गटरमा उहाँलाई चोबलिएको छ, त्यही पनि उहाँले समानताको नारा दिन छोड्नु भएको छैन। भनेपछि यस्ता मान्छेहरूले उठाएको अभियानमा तपाईँहरूले साथ दिनुपर्छ। शक्ति बाबालाई तपाईँहरूले साथ दिनुहोस्। म त काठमाडौँ बस्छु, तपाईँहरू पोखरा हुनुहुन्छ, 72 किलोमिटर तपाईँहरू नजिकमा हुनुहुन्छ। शक्ति बाबाले त्यो कुनुले भन्ने गाउँमा जातीय छुवाछुत अन्त्य गर्नलाई गफ दिनुभएको छैन, चुनाव लड्नु भएको छैन, कुनै पदमा बस्नु भएको छैन, तर अनेक सङ्घर्ष गर्नुभएको छ र यस्ता सङ्घर्षहरूलाई तपाईँहरूले सम्मान गर्न सक्नुपर्छ। म फेरि पनि भन्छु, तपाईँको नेतासँग, अहिले आउने मेयर र उपमेयरका उम्मेदवारसँग, वडाध्यक्षका उम्मेदवारसँग भन्नुहोस् कि तपाईँको वडामा रहेका धार्मिक सङ्घ संस्थाहरूमा दलितहरूलाई समितिमा राख्ने कि नराख्ने, गुरुकुलमा पढ्न दिने कि नदिने र सो प्रक्रियामा तपाईँहरूले सहयोग गर्ने कि नगर्ने यो सोध्नुहोस् र उहाँले के भन्नुहुन्छ त्यो पनि भिडियो राख्नुहोस् र चुनाव जितेको दिनदेखि यी कुराहरूमा तपाईँहरूले आफ्नो फलोअप गर्नुहोस्, आफ्ना एजेन्डा मुद्दालाई सम्झौता नगर्नुहोस् पैसासँग अथवा केही कुरा पदसँग। अहिले म तँलाई यो पदमा राखिदिन्छु, अहिले हल्ला नगर भनेर मलाई पनि भनेका थिए मान्छेले, यो पदमा बस्छु बस, अहिले हल्ला नगर, यस्तो विषयमा नबोल भनेर मलाई पनि भनेका थिए। तर आफ्ना एजेन्डालाई पदसँग, पैसासँग, रक्सी मासुसँग नसाट्नुहोस्। तपाईँको भोट धेरै बलियो हो, तपाईँको भोट ताकत हो। पोखरा महानगरमा दलितहरूको कति जनसङ्ख्या छ त्यसलाई तपाईँले काउन्ट गर्नुहोस्। तपाईँ जुन जुन पार्टीमा भए पनि it's okay, no problem, तपाईँहरू सबैको आफ्नो राइट हो। तर बाहिर जुन जुन पार्टीमा भए पनि तपाईँहरू आफैमा दलित हो र दलितहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ तपाईँहरूका अधिकारको लागि भन्दै मैले केही गलत गरेको भए मलाई माफ गर्नुहोला र मेरा केही त्रुटि मिस्टेक भएका छन् भने त्यसलाई पनि माफ गर्दै एउटा सानो बच्चा सोचेर मलाई माफ गर्दै मलाई यहाँ बोलाउनु भयो, दुई चार शब्द राख्ने मौका दिनुभयो। विश्वकर्मा समाज नेपाल केन्द्रीय कार्यालय काशीका समस्त यहाँहरू दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।